तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै च्यानल टेक्निकल अफ नेपाल। यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो कस्तो लाग्छ तपाईहरूलाई प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।
साथीहरू, आज म तपाईहरूलाई एमएक्स प्लेयरको बारेमा केही नयाँ जानकारी गराउन चाहन्छु। 2018को नयाँ ट्रिक एमएक्स प्लेयर। हामी सबैले युज गर्ने एमएक्स प्लेयर जस्तै भिडियो प्लेयर हो, सबैलाई थाहा भएकै कुरा हो। तर यसको नयाँ ट्रिक भने सबैलाई थाहा छैन, त्यसैले तपाईहरूले पनि यो भिडियो पुरा हेरेर जान्न सक्नुहुनेछ। जस्तै कि हामीहरूले एमएक्स प्लेयर ओपन गर्न खोज्दा बीचमा याड आइदिन्छ। यहाँनिर तपाईहरूले देखिराख्नु भएको छ, बीचमा याड आइदियो। ल, मैले एमएक्स प्लेयर ओपन गर्दै थिएँ, बीचमा याड आइदियो। यसलाई काट्नुपर्ने हुन्छ। यहाँनिरबाट काटेर यहाँ फर्स्टमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ एमएक्स प्लेयर याड आएको छ, बीचमा पनि याड आएको छ। कुनै पनि हामीहरूले भिडियो ओपन गर्न खोज्दा बीचमा याड आइदिन्छ, हामीहरूलाई रिस उठ्छ। यो सबै याड हटाउनको लागि तपाईहरूलाई म एकदमै नयाँ ट्रिक 2018 को नयाँ ट्रिक तपाईहरूलाई भन्न गइरहेको छु। तपाईहरू पनि एमएक्स प्लेयरभित्र याड हटाउन चाहनुहुन्छ भने यो भिडियोहरूलाई लास्टसम्म हेरिदिनु होला। जस्तै कि यो एमएक्स प्लेयर तपाईहरूले डिलिट गरिदिनु होला, सबभन्दा पहिला त अनइन्स्टल गरिदिनु होला। जस्तै कि मैले पनि अनइन्स्टल गर्न गइरहेको छु। मैले एमएक्स प्लेयर अनइन्स्टल गरिदिएँ, तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अब मेरो मोबाइलमा एमएक्स प्लेयर छैन, तपाईहरूले देख्न सक्नुहुन्छ। एमएक्स प्लेयर मैले अनइन्स्टल गरिदिइसकेँ। र साथीहरू, सबभन्दा पहिला त तपाईहरूले गुगलमा ओपन गर्नुहोला, गुगल ओपन गर्नुहोस्। त्यसपछि तपाईहरूले एसी मार्केट ओपन गर्नुहोला, सर्च गर्नुहोला। एसी मार्केट सर्च गरेर सबभन्दा पहिला तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो सुरुमा भएको एसी मार्केट सुरुमा भएको मैले देखाइरहेको छु, तपाईहरूले हेरिराख्नु भएको छ। यसमा टच गरेर एसी मार्केटलाई इन्स्टल गर्नुहोला, डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको छु तपाईहरूलाई देखाउनको लागि। र साथीहरू, यहाँनिर एसी मार्केटको आइकन यस्तो रहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। एसी मार्केट यो आइकन हो, तपाईहरूले देख्न सक्नुहुन्छ। यसलाई अब साथीहरू, एसी मार्केट तपाईहरूले डाउनलोड गरिसक्नु भएको छ भने एसी मार्केट ओपन गर्नुहोला। एसी मार्केट ओपन गरिसकेपछि यहाँ माथितिर सर्च बारमा तपाईहरूले देख्न सक्नुहुन्छ एमएक्स प्लेयर प्रो सर्च गर्नुहोला, लेखेर एमएक्स प्लेयर प्रो सर्च गर्नुहोला। सर्च गरिसकेपछि सुरुमा यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ एमएक्स प्लेयर प्रो। मैले ओपन गरेँ, यसलाई मैले डाउनलोड गर्न गइरहेको छु। तपाईहरूले पनि इन्स्टल गर्नुहोला। सबभन्दा पहिला तपाईहरूले एसी मार्केट डाउनलोड गर्नुपर्ने हुन्छ, नत्र भए त्यो प्ले स्टोरभित्र यो पाइँदैन। त्यसैले तपाईहरूले एसी मार्केटलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मैले डाउनलोड गरिसकेँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा एमएक्स प्लेयर प्रो देख्न सक्नुहुन्छ। साथीहरू, भर्खरै मैले एसी मार्केट भित्रबाट एमएक्स प्लेयर प्रो तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले हेरिराख्नु भएको छ एमएक्स प्लेयर प्रो, दुईटै एउटै हो, एमएक्स प्लेयर, एमएक्स प्लेयर प्रो। यो अलि राम्रो खालको हो, यसमा याड दिँदैन, त्यसैले तपाईहरुलाई यो नयाँ जानकारी गराउन चाहेको मात्र हुँ। पुरा भिडियो हेर्नुहोला। जस्तै कि मैले एमएक्स प्लेयर ओपन गर्न गइरहेको छु। अब यहाँनिर तपाईहरुले सबै एलाउ गर्नुपर्ने हुन्छ। र साथीहरू, अब मैले ओपन गर्दैछु, कुनै पनि भिडियो ओपन गर्दैछु। खै बीचबीचमा याड हुन्थ्यो, सुरुमा याड हुन्थ्यो, कुनै पनि त्यस्तो किसिमको याड छैन। कुनै पनि भिडियोहरू ओपन गर्न खोज्दा यहाँनिर याड बीचमा आइदिन्थ्यो। मेरो नेट पनि अन छ, तपाईहरुले देखिराख्नु भएको छ, कुनै किसिमको याड छैन। यो एकदमै राम्रो ट्रिक हो। सबभन्दा पहिला तपाईहरुले एसी मार्केट डाउनलोड गरेर एसी मार्केटभित्रबाट एमएक्स प्लेयर प्रो सर्च गरेर डाउनलोड गर्नुहोला। अनि तपाईहरुको एमएक्स प्लेयरभित्र कुनै किसिमको याड आउने छैन। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै नयाँ ट्रिकहरू जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र साइडमा बेल आइकन छ त्यसलाई पनि दबाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।